हेलो सबैजनामा नमस्कार। म हुँ टेकन थापा मगर, तपाईँहरूको माझमा आइसकेँ। तपाईँ सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म चाहिँ यहाँ नेपालगञ्जको यो धम्मजी चोकमा रहेको हाम्रो मोमो सेन्टरमा बाट निस्किसकेको छु। मोमो खाएर मेरो साथमा बुढी छोरी छिन्। आज छोरालाई लिन पाइएन। घरदेखि आउँदाखेरि अर्को कुरो भिडियो पनि बनाउन पाइएन, किनकि बैङ्कको काम थियो। आज शुक्रबार, काम उता सकाएर चाहिँ यता नेपालगञ्जको यात्रा तय गर्नु थियो। त्यो भएर एकदम हतार हतारमा घरदेखि आउँदाखेरि एकदम हतार हतार भयो। बैङ्कको कामले गर्दाखेरि निकै ढिला भएको थियो। तर पनि हामी यहाँ टाइममै पुगिसकेका थियौँ। अहिले हामी चाहिँ मोमोसम्म खाएर पनि निस्किसक्यौँ। यहाँ नेपालगञ्ज आइसकेपछि अब बुढीले चाहिँ रुपैदिया घुम्न जाऊँ न त भन्ने हिसाबले ठिकै छ जाउँ भन्ने भयो। दुईजनाको सल्लाह, छोरीलाई चाहिँ अगाडि राखेर बुढीलाई चाहिँ क्यामराम्यान बनाएर हामी चाहिँ यता रुपैदियातिर, रुपैदियाको टुरमा छौँ भनौँ न, इन्डियाको बोर्डर रुपैदिया। कस्तो छ त रुपैदियाको बजार हेरौँ। योभन्दा अगाडि पनि अब बुढीलाई एक दुईचोटि चाहिँ लगिसकेका हो, तर पनि अब नेपालगञ्ज आइसकेपछि फेरि पनि जाउँ न भन्ने हिसाबले बुढाबुढीको सल्लाह भयो। त्यो हिसाबले चाहिँ हामी चाहिँ यसरी यात्रा गरिराखेका छौँ। अर्को कुरो छोरालाई लिन पाइएन, मेन दुःख चाहिँ त्यहाँ लागिराखेको छ, छोराको याद आइराखेको छ। किनभने छोरा पनि सँगै भएको भए चारजना सरर गएर घुम्नु त्यो हुन्थ्यो। अब के गर्नु, बाइकमा चारजना हाल्न पनि नमिल्ने, अर्को कुरो छोराको पढाइ पनि फेरि क्लास छुट्ने, त्यो हिसाबले पनि छोरालाई चाहिँ उपस्थित गराउन सकिएन। अब छोरीको साथ र सिरीको साथमा अब रुपैदिया चाहिँ बजार घुमौँ भनेको 5 बजिसक्यो। हामी अलि हतारमै छौँ भनौँ। अब आजभोलि त 5:30 नै रात परिहाल्छ। त्यो भएर एकजना सरलाई सोधेको 8-9 बजीसम्म त पाइन्छ रुपैदियामा चाहिँ भन्सार के अरे बोर्डर खुला हुन्छ, जानुस् भन्नुभयो मोमो खाँदाखेरि। त्यो भएर चाहिँ अब जाने तय गरियो। आजको बसाइ पनि आज हाम्रो यतै नेपालगञ्ज दिदीको घरतिर हुन्छ। हामीले ब्याग स्याग सबै दिदीको घरमा छोडेर निस्किसकेका छौँ। कस्तो छ त अब हिजो अस्तिको रुपैदियाको बजार र आजको दिनसम्म आउँदाको रुपैदियाको बजार, त्यहाँ मान्छेको भिडभाड कस्तो छ। मङ्सिरको महिना लागिसक्यो, चिसो छ, मान्छेको भिडभाड कस्तो छ हेरौँ भन्ने हिसाबले हामी चाहिँ रुपैदियातिरको यात्रा गरिराखेका छौँ। त्यस्तो सपिङ गर्ने त्यस्तो केही मुडमा चाहिँ हामी छैनौँ। सरर चाहिँ घुम्ने र आउने सोचमा छौँ। यहाँ चाहिँ यो अधिकांश अटोहरूमा चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू इन्डियातिर जान लागेको देखिरहेको छु। सबैजना चाहिँ कमाइको लागि, रोजगारीको सिलसिलाको लागि इन्डियातिर जाँदै हुनुहुन्छ। यसरी अटो चाहिँ प्रायः जस्तो यो टेम्पो अटोहरूमा चाहिँ प्याक नै हुनुहुन्छ। हाम्रो चाहिँ प्रायः जस्तो छोरा मान्छेहरू भनौँ न, कमाइको लागि चाहिँ हिँड्नु भएको छ। यसरी चाहिँ कतिपय अटोहरू पछाडि चाहिँ ब्याग यसरी चाहिँ झुन्डाएर चाहिँ यात्रा गरिराख्नु भएको छ। अब नेपालमा बेरोजगार, अब रोजगारीको ऊ छैन। जे होस् अब रोजगारी नेपालमै रोजगारी मिल्ने भए को जान्थ्यो र अरूको देशमा। अब यसरी चाहिँ हाम्रो नेपाली दाजुभाइहरू यो अटोको यात्रा गरेर भन्सार क्रस हुनुहुँदैछ। पुरै यो अटोहरू जति पनि अटोहरू छन् यसमा चाहिँ सबै हाम्रो नेपाली दाजुभाइहरू इन्डिया नै मेरो विचारमा सबै उहाँहरू चाहिँ कमाइ गर्नु नै जानुपर्छ है। किनभने यो साँझको टाइममा उहाँहरूको चाहिँ लामै दूरीको यात्रा होला, सायद रुपैदियादेखि नाइट बस चढ्ने सोचमा हुनुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। यसरी चाहिँ ब्यागहरू यसरी देख्न सक्नुहुन्छ। यसरी चाहिँ अटोमा झुन्डाएर हिँडिराख्नु भएको छ। नेपालगञ्ज अब हाम्रो चाहिँ आज एक रात भनौँ न, एक रात बसाइ हुन्छ। भोलि हामी बिहानै, भोलि बिहान भनेपछि भोलि 1 बजे भनेपछि हाम्रो लगभग भोलि 3 बजीतिर काम भ्याइन्छ। तत्काल फेरि घरतिर फर्किनु पर्छ। छोरी बब्बाल हेर्दैछन् है। छोरी हाई गरिदियो मेरो छोरी। ए छोरी त अस्ति नै पनि आएको थियो नि होइन, बिर्सेको बहिनीहरूसँग सिसी दादासँग पनि आएको नि रुपैदिया घुम्न गएको। छोरीको त यो त दोस्रो चान्स हो, दोस्रोचोटि आयो। के छ भन्ने छोरीलाई मैले यस्तो लगाइदिएको छु है टोपी पनि एकदम अब के भन्नु राम्रो त्यस्तै हो तातोको लागि त्यस्तो राम्रो त होइन। अब छोरीलाई के चाहियो त म यो ओहो नि ल यहाँ बसौँ, ल म खोलिदिन्छु। छोरीले चाहिँ अब यो के अरे छोरी चाहिँ अब कुलर ल छोरी चाहिँ खाने भन्ने है। रोख है,
एकनासले खुया खुया हो।
ओए कति बोल्ने हो कि सिरी, ल म
चुप चुप।
रोख है, जिद्दी फेरि
बाबा, यो ठाउँ फेरि कहाँ हो नि?
ओए यो कसरी खोल्ने यार,
च्यात्नु न।
खतरा बोल्ने भन्दो रहेछ त।
गाइस त्यो कस्तो
बलियो छ यार।
बोल्न सक्नु भएन।
मैले एकपट्टि चेक बनाइसकेको छु, अब फेरि यता बनाउँछु क्या, तर ठुलो चाहिन्छ नि त। ल ल ल, अब यस्तै चाहिने। ल ल, ए बल्ल भयो ट्याक्क। ल ल, फाइनली अब हामी चाहिँ रुपैदिया जान्छौँ। छोरीले चाहिँ डिस्टर्ब गर्यो कि सिरि यो पनि चाहियो अरे। ल यो पनि हो, के यहाँ नगर्नु खोला, के म नगरिदिन्छु है, अलिक खाने यहाँ नगर। हस् ल ल ल ल, ओहो आउट इन आउट। उता चाहिँ हाम्रो नेपाल आर्मी प्रिपेरेसन र पुलिसले चाहिँ चेकिङ व्यापक रूपमा भइरहेको छ भन्ने छैन। अब इन्डियाको चाहिँ पुलिसहरूले चेकिङ गर्नुहुन्छ होला सायद। उहाँ चाहिँ सबै हिँडेर हेर्छ न, यसरी हिँडेर चाहिँ गइराख्नु भएको छ। उहाँ सब इन्डिया चाहिँ कमाइ गर्न जाने हो क्या। के गर्नु है, पेट त पाल्नु पऱ्यो, जे गर्छ यो पेटले गर्छ क्या है मान्छेले चाहिँ।
सीमान्त इन्टर कलेज।
ल यस्तो छ। ऊ अर्को गेट पनि बनाउनु लागेको छ, यो इन्डिया हो कि नेपालको हो? जाने के हुन्छ र हाम्रो यहाँ अगाडि
खै कहाँनिर
बाइक जानु त पाउँछ नि होइन?
आउँछ होला। इन्डियाले पनि बनाउनु लागेको रहेछ नि। अनि यत्रो बस कहाँबाट छिर्छ त यहाँ?
ल हेर्नु सब है।
बुढो बस कहाँबाट छिर्छ त यहाँ त ठाउँै छैन।
अहिले त्यहाँ उहाँ के अरे भन्सा कार्यालयमा गएर सोधौँ, त्यसमा बस कहाँ छ है, हुन्छ हस् भन न।
हस् हस्
ल रिक्सा पनि देख्न पाइन्छ। पहिला त व्यापक थियो रिक्सा, आजकल एकदम कम भएको छ रिक्सा चाहिँ होइन।
भैयाहरू धेरै छन्।
यस्तै यस्तै योमा ट्याक्सीमा गएर हुन्छ कि यो छ नि। ल यहाँ चाहिँ अब हाम्रो चेक हुँदैछ, यहाँ चाहिँ हामी डकुमेन्ट देखाउनुपर्छ होइन, सरसर गरेर जान्छ होला।
अब चाहिँ टाइम लाग्छ क्या बुढा।
ल हेर्नु न लाइन सबै नेपाली दाजुभाइहरू क्या।
बन्द गरौँ।
अब हामी इन्डिया चाहिँ प्रवेश गरिसकेका छौँ होइन। ओहो चेकिङ ल मोबाइल राखेको छु अहिले। अब हामी फाइनली यता चाहिँ बोर्डर क्रस भइसक्यो, हाम्रो चेक जाक पनि भइसक्यो। यहाँ चाहिँ अनिवार्य आइडी कार्ड चाहिँदो रहेछ, बिना आइडी कार्डको चाहिँ इन्ट्री हुन चाहिँ पाइँदो रहेछ।
खै बेहुलै पनि लिन आउँदो रहेछ नेपालमा ऊ।
हुन्छ त, रोटी बेटीका सम्बन्ध होइन हमारे। अब त हामी त यहाँ हिन्दी बोल्नु अब हिन्दी बोल्नुपर्छ क्या।
रोटी बेटी के को सम्बन्ध अरे? ए नहीं है, नहीं
त्यहाँ चाहिँ एकछिन हामी लगभग 5-10 मिनट चाहिँ लाइन बस्यो है।
नहीं है, नहीं।
मान्छेहरू एकदम व्यापक, त्यहाँ त क्यु यता भित्र इन्डियातिर आउने चाहिँ एकदम भिडभाड थियो। एकजना हाम्रो दाजुलाई फेरि एसएसबीले होइन धकेल्ने काम भइरहेको थियो त्यहाँ चाहिँ।
अँ
उहाँले चाहिँ अब नेपालको पुलिस जस्तो सम्झिनु भयो होला, माया गर्छ भन्ने, तर त्यो दया माया चाहिँ यहाँ हुँदैन जस्तो लाग्छ मलाई। यहाँ स्ट्रिक्टली हुन्छ, कानुन सम्मत भनौँ।
ठुलो स्वरले बोल्नुहोस्
ड्याङ ड्याङ यहाँका पुलिसहरूले गल्ती पाएपछि ड्याङ ड्याङ कुट्नुहुन्छ, नेपालमा जस्तो चाहिँ हुँदैन। यहाँ आउने बेला अलि चाहिँ ख्याल चाहिँ राख्नुपर्छ है, नेपालको जस्तो व्यवहार चाहिँ यहाँ चल्दैन होइन।
बाबा। युपीमा पनि 220 बाइक हुँदो रहेछ है।
ओहो, इन्डियाबाट जाने हो के अरे, कस्तो लाठी। अरे शिव, फेरि तिम्रो कस्तो कुरा गरिदेऊ, मान्छेलाई हँसाएरै मारला भन्ने डर। ल
आइपुग्यो।
साँझ परेको कारणले पनि त्यति भिडभाड चाहिँ छैन यता होइन। ल हेर न, ओहो हो ब्याग बोकेको आमा, त्यो जम्मू कश्मीर जाने हो क्या उहाँ चाहिँ, पक्कै पनि जम्मू कश्मीरमा चाहिँ त्यो बन्द गरेर त्यो बसमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू सब जानुभयो होइन।
साइलमा जस्तै मान्छे मलाई कस्तो टिट लाग्यो।
उत्तर प्रदेश गएर उता देखाउन ऋषिकेश, हरिद्वार, यो चाहिँ यहाँको सरकारी बस रोडवेज भन्छ यसलाई। देहरादुन के अरे हरिद्वार जाने बस है त्यो चाहिँ। बस छुटिसकेको छ, अर्को बस पनि आइरहेको छ। यो चाहिँ रुपैदियाको स्पेसल बजार, यो चाहिँ यताको किनमेल गर्ने ठाउँ हो यो। खतरा छ ल। यहाँ चाहिँ हेलमेट नलगाएर पनि चलाउन पाइन्छ है। फेरि यहाँको मजा चाहिँ छुट्टै छ है, बाइक चलाउने मजा। यहाँ चाहिँ अब नेपालमा जस्तो चाहिँ छैन। प्रायः चाहिँ हेलमेटै नलगाएको देखिरहेको हुन्छु म जस्तो आउँदा पनि। ल सोरुम ओहो कपडाको
उता जाऊँ न बाबा, उता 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 ब्युटी बजारमा जाऊँ त।
एकछिन सबै माथि गएर आउँ अनि जाउँला ल, रात पर्न लागिसकेको छ है, माथि गएर आउँ। फेरि ब्युटी बजार देख्नै भएन, ब्युटी लखनऊ कानपुर भनेको थियो।
कागती नै रहेनछ त, ए कागती अरे प्याज।
अब यो गाडी अगाडि नै रोक्यो, अब म कहाँबाट जानु भन्ने भयो मलाई चाहिँ। यसमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। हो रुपैदियाको बसमा हेऱ्यो भने अहिले यो समयमा चाहिँ प्रायः जसो सबै नेपाली दाजुभाइहरू मात्रै हुन्छ क्या, हाम्रो नेपालीहरू मात्रै हुन्छ क्या। उता चाहिँ जाने यता कानपुर सानपुर के के भन्छ होइन, यहाँबाट छुट्ने बसहरूमा प्रायः चाहिँ यो रोडवेजमा सब हाम्रो नेपाली दाजुभाइ मात्रै हुन्छ। ल यसरी चाहिँ यहाँ रिक्सा चलिरहेको छ है, कति मजाले चलिरहेको छ, आनन्दले बस्यो है। चाउचीले खेलाउने कुराहरू रहेछ, त्यही भएर सिरिल चाहिँ हामी जाने भनेर रहेछन्। ए घडीहरू पनि रहेछ त, के हो
सब आइसीमा हो।
कहाँ नेपाली होला त नि, आइसी त हो नि, नेपाली नोट चल्ने भयो कि आइसी के। ल सिरिल त्यहाँ हेर्दैछन्। छोरीलाई फेरि छोरी त कता हो कता हो, के हेरौँ के हेरौँ, हाइट नै पुग्दैन छोरीको चाहिँ। ए यसरी हेरिरहेको छन्, के हेरिरहेको छन् छोरीले? छोरी ओहो ल ओहो सिरे ल यो चाहिँ टिप्पर चाहियो अरे छोरीलाई चाहिँ, यो टिप्पर चाहियो अरे, कुन चाहियो? ए सब चाहियो। ल माथि यो खेलाउने कुराहरू पनि चाहियो अरे। सिरे सिरे हेराउ न पहिला छोरीलाई हेर न। ल भन छोरी अरू के चाहियो? सब कुरा पाउँदो रहेछ। ल हो ए ल यो गाडी पनि चाहियो छोरीलाई, उसले भन्ने मात्रै फेरि केही पनि लिँदैन, ऊ चाहियो ऊ चाहियो भन्छ, लास्टमा लिने केही पनि होइन फेरि छोरीले, सानो कुरा केही किन्दै पुग्छ। छोरी चाहिँ ज्ञानी छ। छोरीले चाहिँ हेर्दैछ है, के चाहियो छोरी तिमीलाई? हजुर ओहो ल ल बाइकमा राख, ल हेलमेट राखिदिउँ ल ल ल ल ल ल हेलमेट नगर। दुईवटा गाडी समातिसकेको छ है। ऊ हेलिकप्टर समात्छ बाबा प्लेन भन्दैछ छोरीले चाहिँ, होइन छोरी कहाँ जाऊँ भयो तिमीलाई अब हिँड्बे? छोरीले हेलिकप्टर लियो त्यो गाडी लिएको ल। अनि त्यो यो त्यो लिने भने त के भयो र? ल छोरी यो लिने हो तिमीले? लिने हो? हो छोरी लिने भनेको? ए ल हेलिकप्टर ल, प्लेन होइन है। तिमीले भन त, के के प्लेन चाहियो? कहाँ छ प्लेन, कहाँ छ भन्नु, प्लेन कहाँ छ? ल छोरीलाई चाहिँ प्लेन, ए तिमीले हातमा समाति प्लेन भनेको? ल ल खेल नि खेल, ल उडाउ, आज त्यही प्लेनमा घर जानुपर्छ ल, आज के अरे भोलि है। के हुनु सुरु भयो।
अँ
ल फाइनल्ली हामी चाहिँ अब यता हल्का किनमेल गरेर पनि फर्किसक्यौँ। यहाँ चाहिँ व्यापक रूपमा गेट बन्द रहेछ, रात पनि पऱ्यो, हामी यता फर्किसक्यौँ। टाइम त अझै पनि छ, 5:30 भएको छ, टाइम त थियो।
हामी आधी घन्टामा आयौँ।
अब अहिले पनि बसेनौँ, धेरै सामान के किन्थ्यो। छोरीले आइसी आइसी भनिरहेको छ, उसले चाहिँ आइसक्रिम मागिरहेको छ। अब नआउने आइसक्रिम, नपाउने आइसक्रिम कहाँबाट ल्याएर दिने होला? मलाई चाहिँ छोरी भुलाउन एकदम गाह्रो भयो। अहिले बुढिया बजारमा गएर पनि उसले आइसी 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 भनेको, त्यो आइसी भनेको आइसक्रिम मागेको थियो। अब हामी जाने कहाँबाट हो? बन्द फेरि बन्द यहाँ आइसी आइसी भन्दा छोरीले यहाँ डिस्टर्ब गरिदियो खालि। ल हेर, ओहो हो मान्छे है उति गएको छ, उति यता आइरहेको छ। हजुर ल अब म तिमीलाई नेपालमा बजार गएर आइसक्रिम दिन्छु है। म फेरि आइसी मागिरहेको छु त, कहाँबाट दिने यो आइसी? अब हुन त इन्डियामा त थियो आइसी, आइसी नोट हो, त्यसलाई चाहिएको आइसक्रिम हो। मन पर्यो।
बाबा हामी नेपालमा छौँ कि इन्डियामा छौँ? अहिले हामी कहाँ आइपुग्यौँ?
अब हामी यता भन्सार गर्छौँ, हामी फेरि नेपालमा प्राणभन्दा प्यारो छ मेरो देश नेपाल भन्ने। अनि एयरपोर्टले छोरी